र चाहिँ यो समितिको सहज सञ्चालन र बैठक व्यवस्थापनको लागि हामीलाई एउटा उपसमिति आवश्यक पर्न जान्छ। हिजोको दिनमा नि समितिमा यो प्र्याक्टिस हुँदै आएको हो। त्यस उपसमितिमा चाहिँ हामीले सम्पूर्ण दलको प्रतिनिधित्व हुने गरी कमसेकम 7 जनाको एउटा उपसमिति बनाएर बैठक अगावै नै बैठकका एजेन्डाहरू के कस्ता एजेन्डाहरू ल्याउने ती प्रस्तावहरूको विषयमा छलफल गरेर अलि सहजीकरणको हिसाबले चाहिँ यो उपसमिति बनोस् भन्ने हामीले चाहना राखेका हौँ। आज खालि हामीले एउटा जानकारी मात्र हजुरहरूलाई गराउन खोजेका हौँ, होइन। सम्पूर्ण सबै दलहरूबाट चाहिँ हामीले नाम लिएर यो अर्को बैठकमा अथवा कुनै एउटा बैठकमा चाहिँ हामीले यो उपसमितिको नै घोषणा गर्छौँ, होइन। र अर्को कुरा एउटा हामीले हजुरलाई अरू उपसमिति चाहिँ यो विषयगत उपसमिति बनाउनु पर्ने होला। जस्तै हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति उपसमिति, श्रम उपसमिति, उपभोक्ता हित उपसमिति, यी उपसमितिहरू बन्नु अगावै हामीले केही यो टपिक ब्याङ्क भनेर केही विषयहरू चाहिँ लगभग 40वटा विषय जति हामीले तपाईँहरूले यसको प्रिन्टआउट पनि पाउनु भएको छ। यही विषयमा सीमित रहने होइन कि यी अहिलेसम्म हामीले यसो छलफल गरेर हालेका विषयहरू तपाईँहरूको सुझाव, तपाईँले यसमा अझ केही थप्नुपर्ने छ कि विभिन्न उपसमितिमा अझ केही विषयहरू छन् कि भनेर यो एउटा विषयको ब्याङ्क चाहिँ हामीले क्रिएट गरौँ। त्यसमध्येबाट हिजो मात्र निवर्तमान सभापतिले के भन्नुभएको थियो भन्दाखेरि कतिपय विषयमा चाहिँ समितिले कामै गर्न नसकेको, जस्तै त्यो विषयमा पुग्दै नपुगेको हुनसक्छ, जस्तै उद्योगको काम गर्दै गर्दाखेरि वाणिज्य र आपूर्ति छुटेको हुनसक्छ अथवा श्रम छुटेको हुनसक्छ। त्यसैले सबै उपसमितिका विषयहरू चाहिँ एउटा लिस्टिङ गरौँ, त्यसपछि प्रायोरिटीमा रहेका दुईटा विषयबाट सुरु गर्दा कसो होला भनेर मैले यसो सुझाव लिन तपाईँहरूलाई यो ह्यान्डओभर पनि गरेका छु, हामीले गरेका छौँ। यसमा तपाईँले यसो थप केही सुझावहरू छ भने सचिवालयलाई सम्पर्क गरेर यो सुझावहरू दिनुहोला, त्यसपछि हामीले फाइनलाइज गरौँला यो हाम्रो टपिक ब्याङ्कको भनेर, होइन।